रविजीलाई त्यहाँ कस्तो छ, तपाईँहरूले आफ्नो आँखाले देखिरहँदा के देख्नुभयो?
होइन, एक त भैरवा गर्मीको कुरो थाहै छ, त्यस पनि सबै झ्याल ढोका करिब करिब नभएकै अवस्थाको ठाउँ छ, टाल्टुै छ, एउटा ठाउँ छ जहाँबाट चाहिँ कुरा पनि गर्न सकिन्छ, त्यहाँ गरिन्छ।
ए त्यो टालटुलै छ? अँ अँ
भित्रको अवस्था हामीले हेर्ने कुरो भएन, त्यति चाहिँ स्वस्थकर हामीलाई लागेन। त्यो पनि अब जुनसुकै अपराध भए तापनि एउटा माननीय सांसद, एउटा जनताको विश्वास लिएको व्यक्ति को कुन ढङ्गले राख्नु पर्यो, किनभनेदेखि यो आर्थिक अपराध भनेको बेलेबल केस हो। बेलेबल केस भएको कारणले यदि त्यो राखिने अवस्था हुँदाखेरि पनि आफूले इच्छा गरेको ठाउँमा यहाँ जान पाऊँ भन्दाखेरि छुटकाराको लागि पनि होइन, यहाँ जान पाउँदाखेरि पनि त्यसमा मलाई लाग्छ उनको माग नाजायज छ जस्तो मलाई लाग्दैन।
त्यो भनेको त्यो टोइलेटको छेउमै छ, गनाउँछ नै त्यसरी नै?
त्यो त मैले थाहा हेरिनँ, अगाडिबाट कुरा गरेँ, अरू चाहिँ मैले देखिनँ, पाएँ त्यो सजिलो गरी पाएँ।
के ह्यान्डसेकहरू तपाईँहरूले गर्न पाउनुभयो? त्यो एसी राखेको छ भनिएको छ, अब एसी राख्दाखेरि त अफकोर्स त्यो होइन, केही पत्रिकाहरूले लेख्यो नि त, त्यो प्वालहरू हुन्छ होइन, एसी राख्ने त्यो ठाउँ अलिकति त्यो खालको देखिन्छ, त्यस्तो छ छैन?
त्यो एसी देखिनँ, होइन, एसी मैले देखिनँ, होइन, त्यो होइन, एसी मैले देखिनँ, एसी मैले देखिनँ, होइन, मैले नदेखेको कुरा होइन।
त्यो अफवाह कसरी फैलियो त फेरि?
अब त्यो त्यहाँबाट देखिने कुरा पनि होइन, कहाँबाट इन्फर्मेसन लिएर भन्ने उहाँहरूको कुरो हो। तर अगाडि आउँदाखेरि जुन थुनुवा कोठा हुन्छ नि, त्यहाँभित्रबाट मात्रै भेटिने कुरा हो। प्वाल अलि ठुलो भएकोले हातसम्म मिलाउने कुरो, अभिवादन कुरो गर्नसम्म मिल्ने थियो।
उहाँले केही सन्देश दिनुभयो तपाईँलाई?
उहाँले तपाईँहरूले हेरिराख्नु भएकै छ भन्ने खालको कुरो गर्नुभयो। मैले त अधिकार चाहिँ मैले त एउटा अनुरोध गरेँ, अलिक पाएक पर्ने ठाउँहरू होस्, परिवारहरू नजिक भएको ठाउँहरू होस् भन्ने खालको कुरोहरू गरेका थिएँ। त्यो पनि भएन भन्ने खालको कुरो नै भएन।
सदनको राजनीतिबारे केही चर्चा गर्नुभयो उहाँले? के भयो?
अरू खासै भलाकुसारी मात्रै भयो मात्र।
स्वास्थ्यबारे मात्रै
सदनभित्र दुईटा मान्यता प्राप्त, राष्ट्रिय मान्यता प्राप्त दुईटा दलले बहिष्कार गरिरहेको अवस्थामा उहाँको जिम्मेवारी के हुन्छ भन्ने यो इस्युलाई मिलाएर लैजानु पर्यो भन्ने हुन्छ, कसरी समाधान गर्ने भन्ने कुरा गर्नुपर्छ।
सल्भ गर्ने।
त्यो चाहिँ तर्फ उहाँ चाहिँ उन्मुख हुनुभएको हामीले अलिकति देखेनौँ र भन्यौँ कि हामी तपाईँ सत्ता पक्षको होइन भने स्मरण पनि गराएछौँ, किनकि सत्ता भनेको हामी व्यवस्थापिकाले त सबै कुरो नियन्त्रण गर्छ, कार्यपालिकालाई पनि निर्देशन दिने अवस्थामा संसदबाट निर्मित जति पनि समितिहरू छन् त्यसको अधिकार त्यति छ भने संसद त अझ ठुलो हो। त्यसकारण चाहिँ सरकारलाई बोलाएर अथवा समन्वय गरेर यसलाई समाधानको एउटा सानो बाटो निकाले भइहाल्थ्यो। भर्खरै गठन भएको एउटा संसदीय समितिले छानबिन गर्यो, नतिजा भयो, नैतिकताको एउटा आधारमा एकजनाले आफ्नो पदबाट हट्नुभयो। यद्यपि यसको त मैले आज विरोध गरेँ, नैतिकताको प्रश्न, नैतिकताको कारण नपढेको कारणले आफू नैतिकताको कुरो मात्रै गर्नुहुन्न, गल्ती कहाँ छ त्यो कुरो गरेर त्यसलाई सजायको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा भने। त यद्यपि यो कुरो निराकरण भयो, सदनको सम्मान भएको छ भन्ने खालको कुरो मैले राखेका थिएँ। त्यही गरिकन आज मेरो अनुरोध के रह्यो भनेदेखि यो दुईटा दलले नियमित रूपमा बहिष्कार गरेको हामी पनि खुस छैनौँ। कतिपय अवस्थामा हामीले महत्त्वपूर्ण बिलहरूमा छलफल गर्न पाएको छैनौँ, सदनभित्र समितिमा गरौँला, तैपनि अब यसको लागि समाधानको लागि धेरै लामो कुरै छैन। दुई दिन सदन बन्द गएको घोषणा गरिदिएर सभामुखले गरेर नगरेसम्म हामी म सदन चलाउँदिनँ भन्ने बित्तिकै एउटा निष्कर्षमा ल्याउन सकिने कुरा हो।
त्यही त, अब यसको निर्क्योल कसरी हुन्छ? तपाईँहरू यसरी नै आउने जाने मात्रै चलिरहन्छ कि अब सभामुखले उता नसुन्ने, तपाईँहरूले पनि कराई कराई गर्ने, त्यसको कुनै समाधानै देखिएन कि?
समाधान छ। समाधान के छ भने हामीले आफ्ना कुरा अभिव्यक्ति गर्दै गर्दा हामीले रचनात्मक कुरै भनिरहेछौँ, राम्रा कुरालाई राम्रै भनिरहेछौँ र गलत कुरालाई गलत भनिरहेछौँ। तर जुन चाहिँ भिजिट भिसा प्रकरण आयो त्यसमा दोषी देखाएर गृहमन्त्रीको कुरो निक्ल्यो, इमिग्रेसनको कुरो आयो, तर मूल कुरो जुन चाहिँ छ, जुन मन्त्रालय जसको कारणबाट यो सृजित भएको छ, श्रम मन्त्रालय र म्यान पावर, जसको कारणबाट विदेशीएका चाहिँ विदेश पठाइएका जनता छन्, जसले सेटिङ गरेको छ, ती जनताहरू चाहिँ अनाहक दुःख पाइरहेको कुरामा ग्यारेन्टी गरेर बरु चाहिँ एउटा छाप लगाए बापत कति लिन्छौ भन्ने सरोकार भन्दाखेरि नेपाली जनताले दुःख पाएका छैनन्, हामीले व्यवस्थित गरेका छौँ, यति लिए पनि गरेका छौँ भनेर भनौँ न, छानबिनमा त्यो निक्लोस्, राम्रो गरेको छ। तर यहाँ सबै पैसा उठाइहाल्ने, जनताले त्यहाँ दुःख पाउने कुरो चाहिँ ठिक होइन भन्ने कुरो हामी भनिरहेकै छौँ। त्यस कारण आज हामी विशेष अनुरोध गरेका छौँ, तपाईँले समाधान गर्नुहोस्। यो हामीले सधैँभरि बहिष्कार गर्दाखेरि हाम्रा मतदाताले पनि हामीमाथि त्यति राम्रो गरेको पनि मान्दैनन् र एक पक्षीय ढङ्गले सभामुख गइराखेको अनुभूति पनि सबैले गरेका छन्। त्यसकारण समाधानको उपाय निकालौँ भन्ने कुरा गरेका छन्।
मान्यज्यू, जस्तो एउटा यो गम्भीर विषय आज रासपाले उठाएको छ, स्वतन्त्र न्यायपालिकाको कुरा हामी गर्छौँ होइन।
अन्तिममा एउटा जस्तै
न्याय परिषदमा जसरी उजुरी रवि लामिछानेको पेशी चढेकै दिन त्यो गृह मन्त्रालयकै डिजाइनमा, गृहमन्त्रीकै डिजाइनमा न्याय परिषदमा उजुरी पर्यो र त्यो टेबलमा छ भनेर जसरी उहाँले आरोप, गम्भीर आरोप लाउनु भएको छ नि, यो स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ, तपाईँ त प्रहरी प्रशासन हाँकेर समेत आउनु भएको हो, यस्तो पनि हुन्छ र मान्यज्यू, यसलाई कसरी हेर्नु भएको छ?
यो त मैले जवाब कसरी दिन सकेर, यो त रासोपालाई नै सोध्नु पर्ला होइन यो कुरो, किनकि यसबारे मलाई धेरै जानकारी छैन।
होइन, यस्तो अवस्था।
तर के भनेदेखि जुन अवस्थामा रवि लामिछानेलाई राखिएको छ, मैले अस्ति मात्रै गएर जेलमै गएर भेटेँ, त्यो अवस्था अलिकति उपयुक्त छ जस्तो मलाई लागेको छैन। जहाँसम्म सुरक्षाको प्रश्न छ, जहाँसम्म स्वास्थ्य सुरक्षाको लागि सेनिटेसन आदिको प्रश्न छ, त्यो अलिकति दयनीय छ भन्ने कुरो त अनुभूति गरिएको छ। त्यस कारण हामीले पब्लिकली पनि हाम्रो चाहिँ उसबाट पार्टीको तर्फबाट पनि यस किसिमको चाहिँ विभेदकारी कार्यहरू गर्नुहुन्न भन्ने कुरो राखेका छौँ। त्यसकारण अब न्याय सबै कुरो सही न्याय हुन्, सबैमाथि बराबर ढङ्गले व्यवहार हुन् र मानव अधिकारको प्रत्याभूति संविधानले गरे बमोजिम सबैलाई होस् भन्ने खालको त हाम्रो चाहना रहिरहन्छ।
तपाईँहरू त्यहाँ जाँदाखेरि के अनुभव गर्नुभयो मान्यज्यू? वास्तवमा जसरी हो अहिले एक खालको चर्चा छ, मानव अधिकारको चरम चाहिँ नि त्यहाँनिर हनन भएको छ, रविजीलाई त्यहाँ कस्तो छ तपाईँहरूले आफ्नो आँखाले देखिरहँदा के देख्नुभयो?
होइन, एक त भैरवा गर्मीको कुरो थाहै छ, त्यस पनि सबै झ्याल ढोका करिब करिब नभएकै अवस्थाको ठाउँ छ, टाल्टुै छ, एउटा ठाउँ छ जहाँबाट चाहिँ कुरा पनि गर्न सकिन्छ, त्यहाँ गरिन्छ।
ए त्यो टालटुलै छ? अँ अँ
भित्रको अवस्था हामीले हेर्ने कुरो भएन, त्यति चाहिँ स्वस्थकर हामीलाई लागेन। त्यो पनि अब जुनसुकै अपराध भए तापनि एउटा माननीय सांसद, एउटा जनताको विश्वास लिएको व्यक्ति को कुन ढङ्गले राख्नु पर्यो, किनभनेदेखि यो आर्थिक अपराध भनेको बेलेबल केस हो। बेलेबल केस भएको कारणले यदि त्यसलाई राखिने अवस्था हुँदाखेरि पनि आफूले इच्छा गरेको ठाउँमा यहाँ जान पाऊँ भन्दाखेरि, छुटकाराको लागि पनि होइन, यहाँ जान पाउँदाखेरि पनि त्यसमा मलाई लाग्छ उनको माग नाजायज छ जस्तो मलाई लाग्दैन।
त्यो भनेको त्यो टोइलेटको छेउमै छ, गनाउँछ नै त्यसरी नै?
त्यो त मैले थाहा हेरिनँ, अगाडिबाट कुरा गरेँ, अरू चाहिँ मैले देखेन, पाएँ त्यो सजिलै गरी पाएँ।
के ह्यान्डसेकहरू तपाईँहरूले गर्न पाउनुभयो? त्यो एसी राखेको छ भनिएको छ, अब एसी राख्दाखेरि त अफकोर्स त्यो होइन, केही पत्रिकाहरूले लेख्यो नि त, त्यो प्वालहरू हुन्छ होइन, एसी राख्ने त्यो ठाउँ अलिकति त्यो खालको देखिन्छ, त्यस्तो छ छैन?
त्यो एसी देखिनँ, होइन, एसी मैले देखिनँ, होइन, त्यो होइन, एसी मैले देखिनँ, एसी मैले देखिनँ, होइन, मैले नदेखेको कुरा होइन।
त्यो अफवाह कसरी फैलियो त फेरि?
अब त्यो त्यहाँबाट देखिने कुरा पनि होइन, कहाँबाट इन्फर्मेसन लिएर भन्ने उहाँहरूको कुरो हो। तर अगाडि आउँदाखेरि जुन थुनुवा कोठा हुन्छ नि, त्यहाँभित्रबाट मात्रै भेटिने कुरा हो। प्वाल अलि ठुलो भएकोले हातसम्म मिलाउने कुरो, अभिवादन कुरो गर्नसम्म मिल्ने कुरो।
उहाँले केही सन्देश दिनुभयो तपाईँलाई?
उहाँले त उहाँले हेरिराख्नु भएकै छ भन्ने खालको कुरो गर्नुभयो। मैले त अधिकार चाहिँ मैले त एउटा अनुरोध गरेँ, अलिक पाएक पर्ने ठाउँहरू होस्, परिवारहरू नजिक भएको ठाउँहरू होस् भन्ने खालको कुरोहरू गरेका थिएँ। त्यो पनि भएन भन्ने खालको कुरो नै भएन।
सदनको राजनीतिबारे केही चर्चा गर्नुभयो उहाँले? के भएन?
अरू खासै भलाकुसारी मात्रै भयो मात्र।
स्वास्थ्यबारे मात्रै? यो एक खालको आन्तरिक द्वन्द्वकै कारण राप्रपा सकिने त होइन, त्यो खालको अहिले टिका टिप्पणी चलिरहेछ। के गर्नुभयो तपाईँले हिजो भन्नुहोस् त? त्यत्रो चाहिँ नि युवाहरूलाई भिडाएर हो कि के हो, त्यो उक्साएर हो कि के भएको त्यहाँ भन्नुहोस् त?
युवाहरू त युवाहरू नै हुन् है।
अह
राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले जिल्लाको एउटा सङ्गठन निर्माण गर्ने क्रममा अधिवेशन गरिरहेको क्रममा एउटा घटनाक्रम भयो। यसलाई चाहिँ अब कुन ढङ्गले हेरियो, किनभनेदेखि त्यहाँका थुप्रै भिडियो क्लिपहरू पनि बाहिर आएका थिए। अब यो नियोजित थियो वा चाहिँ युवा सङ्गठनभित्र आफैकै विवादका कुराहरू हुन्, युवाहरूका कुरा हुन्। कुनै पनि युवा सङ्गठनहरूले कार्यक्रम गर्दाखेरि यस किसिमको घटना हुन्छ। राप्रपा अलिकति जीवन्त हुँदै गएको पार्टी हो, अलि यसमा सक्रिय हुँदै गएको छ। हामी आन्दोलनको तयारी गर्दै जाँदाखेरि अलि सक्रिय र सशक्त युवाहरूको खाँचो हुन्छ। त्यसकारण यी सब कुराहरू सामान्य कुरा हुन्। यद्यपि यसमा केही व्यक्तिहरू यदि संलग्न रहन्छन् भने यदि नेतृत्व तहको कुनै व्यक्ति संलग्न रहन्छ भने उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा युवाहरूबीच भएको यस्तो क्रियाकलापलाई हामीले त्यति साह्रो सिरियसली चाहिँ विद्रोहै गर्न लागेको भनेर लिएका छैनौँ, सामान्य रूपमा लिएका छौँ। एकचोटि भएन, फेरि स्थगन भएको छ, फेरि पनि सुरु हुन्छ, यो सम्पन्न हुन्छ।
तर आजको दिनमा राप्रपाले सडकमा आन्दोलन गर्नुपर्ने, आफ्नै पार्टीको अध्यक्षलाई कुटौँ झैँ गरेर चाहिँ नि मञ्चमै आन्दोलन गर्न थाले राप्रपाका युवाहरूले, यो त अलिकति सुहाएन।
सुहाएको त यो भन्न मिलेन, तैपनि मैले भने नि अब यो युवाहरूको जुन चाहिँ कार्यक्रम थियो त्यसमा अध्यक्षलाई आमन्त्रण थियो, उहाँ जानुभएको थियो, केही केन्द्रीय सदस्यहरू पनि थिए, सबैजनालाई उपस्थिति पनि थिएन। त्यसकारण चाहिँ जो चाहिँ आमन्त्रित नभएका व्यक्तिहरू दुष्प्रयोजनका लागि उपस्थिति भएको अवस्थामा त्यो जिम्मेवारी सम्बन्धितहरूले लिनुपर्ने कुरा त अनुशासनिक परिवेशभित्र आउने कुराहरू भइहाले।
यो दुई पक्षको तिक्तताको परिणाम हो। हिजो राजेन्द्र लिङ्गदेन अध्यक्ष माथि नै जाई लाग्ने, झन्डै कुटाकुटको अवस्था भएको, अध्यक्षलाई नै हातपात गर्ने अवस्था बनेको चाहिँ दुई पक्षको विवादले गर्दा।
त्यसलाई मैले त्यसरी हेरेको छैन, अध्यक्ष मात्रैको आक्रमण हेरेको छैन, किनकि अध्यक्षले आफै त्यो अवस्था देखेर उहाँले चाहिँ यसलाई चाहिँ स्थगन गर्नुभएको कुरो चाहिँ मैले मिडियाबाटै हेरेँ। त्यस कारण यसलाई चाहिँ अध्यक्षमाथि आक्रमणको कुरो भएन, किनकि अहिले अध्यक्षको अगुवाईमा जुन चाहिँ ढङ्गले पार्टी अगाडि बढिरहेको छ, ठुलो पार्टीमा जुनसुकै पार्टीमा फरक मतहरू हुन्छन् भन्ने कुरोमा चाहिँ हामी चाहिँ मान्नै पर्छ। फरक मत हुँदैमा यो विरोधै गरिरहेको हो भन्ने खालको कुरो जबसम्म प्रत्यक्ष रूपले पार्टीलाई हानि पुर्याउने ढङ्गको क्रियाकलाप गरिँदैन त्यसलाई हामीले सामान्य हेर्छौँ। यदि पार्टी पङ्क्तिलाई हाम्रो मूल जुन चाहिँ इस्युजहरूलाई असर गर्ने खालका कुराहरू अभिव्यक्त भयो भने त्यो चाहिँ खराब हुन् भन्ने खालको हुन्छन्। त्यसकारण चाहिँ विधान बमोजिम त्यसलाई अनुशासनको कारवाहीको घेराभित्र पर्छ।
तर अध्यक्षले एकपछि अर्को कारवाही गर्दै जाने र यतापट्टि भनौँ न अर्को खेमाका भनिएका सांसदहरू पनि एकपछि अर्को तरिकाले आक्रामक शैलीमा अभिव्यक्ति दिइराख्ने। आज मात्रै धवलजीले एकजना वरिष्ठ पत्रकारसँग अन्तर्वार्ता गर्ने क्रममा बिहान पखा रेडियोमा व्यापक हागो बोल्नु भएको छ। उहाँले भन्नुभएको छ यदि अध्यक्षले हामीलाई टार्गेट गरेर कुनै पनि किसिमको बन्देज लगाउने प्रयास गर्नुभयो भने त्यो सही हुँदैन भनेर उहाँले स्पष्ट बोल्नु भएको छ।
उहाँ पार्टीको महामन्त्री हो, सांसद पनि हो, उहाँले गैर जिम्मेवारी कुरा त बोल्नै हुन्न। यदि बोल्नु भएको छ भने उहाँले मलाई लाग्छ यस्तो कुरो चाहिँ अनुशासनहीन कुरा बोल्नुहुन्न, किनकि उहाँ थुप्रै होइन
अध्यक्षज्यूको स्याक्सनका कारणले गर्दाखेरि हिजोको परिणाम आयो भनेर उहाँले स्पष्ट भन्नुभएको छ आज।
होइन उहाँले परिणाम कसले ल्यायो भन्ने कुरो पछि अनुसन्धानको क्रममा देखिएला, छानबिनको क्रममा देखिएला, तर जुन किसिमको गतिविधि महामन्त्री भनेको त ठुलै पद हो नि त, मान्य भनेको ठुलै पद हो। अपमान सबैको सम्मान गरेर आफ्नो एउटा दायराभित्र रहेर जान पर्ने सबैको दायित्व हुन्छ, त्यसमा रहनुपर्छ। होइन भने आफूले मात्रै ठिक गर्छु अरूले बेठिक गर्छ भन्ने कुरो मान्यता कसैले राख्नुहुन्न। हामी सबै मिलेर यो पार्टीलाई अझ
राप्रपा फुटको कगारमा पुग्यो हो, अब फुट्न लाग्यो हो राप्रपा?
राप्रपा त फुट्नै सक्दैन नि, फुट्दैन,
फुट्दैन, तर अहिलेको गतिविधिले त्यस्तै इङ्कित गरिरहेको छ।
फुट्न त फुट्दैन, फुट्ने त सम्भवै छैन कुनै तवरले। अब किनकि हामी अब अधिवेशनको कगारमा छौँ, तयारीहरू गर्दैछौँ। अब जसले पार्टीमा चाहिँ राम्रो ढङ्गले लैजान्छु र एउटा राम्रो अनुशासन कायम गर्छु र यसका जुन चाहिँ नीति सिद्धान्तहरू छन् त्यसलाई जनसमक्ष पुर्याएर राम्रो गरी लैजान्छु एउटा भन्ने चाहिँ एउटा विश्वास जित्न सक्यो भने उसले नेतृत्व गरे भइहाल्यो नि, फुट्नुपर्ने अवस्था नै छैन।